हेलो साथी, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ भर्खर उठेको, मुख पनि धोएको छैन। अब चाहिँ म चाहिँ पानी बसाल्न लगाएको, पानी बसालेर रेडी गर्छु अनि त्यसपछि मुख धोएर अनि यो ग्रिन टी खानु पर्ला। मैले खाइराख्ने टोको लगाएको रहेछ यहाँ पनि, त्यही भएर अब ग्रिन टी खान्छु। अनि त्यसपछि ब्रेकफास्ट गर्ने बेलामा देखाउँछु हजुरहरूलाई। ग्रिन टी खानु लगाएको साथीहरू, मुख धोएर भर्खरै, मेरो फेभरेट।
अझै एकछिन बाद घाम
गुड मर्निङ बुढा।
Good morning.
अहिले टाइम भएन, अलि 11-12 बजे घाममा पर्नु न फेरि।
बुढाहरू चाहिँ उता सुतेको, यता चाहिँ बाबा, यता भाइहरू। Good morning.
Good morning.
Good morning. Good morning बाबु।
ल ब्रेकफास्ट रेडी हुँदैछ। के छ बुढी ब्रेकफास्टमा?
आलु पराठा अनि ब्ल्याक टी अनि फ्रुट
फ्रुट छ।
देखाउनु सबैजना, म चाहिँ दिन्छु।
यता चाहिँ आलु पराठा लगाइछ र
बाबा
बाबा माउलाई दिनु पहिला। ल बिच के छ अलि चल्ली यता हेरौँ गयो।
ए हुन्छ, हस्, thank you दिदी, लभ you दिदी।
Welcome मेरो भाइ।
खोइ लबिस
त्यही त हेर सानो
के छ? मामालाई उस दिउ न, पराठाहरू दिउ न मामा।
खानु सानो खान्छ नि भाइ है,
यतै बसौँ कि सबै यतै आउनु न।
यहाँ मिल्दैन र।
यहाँ चेयरमा बस्दैन मामालाई,
ए यहाँ बसे हुन्छ।
यता आउनु मामा, चेयरमा बस्नु, चेयरमा बसेर खाने।
उता चाहिँ चेयर उता त दिदी, उता नै छ त, उता त लगिदियो हुन्छ कि चेयर।
चियर उहाँ हुन्छ बाबालाई उहाँ
अहिले चेयर त्यो चेयर
यहाँ ल्याइदिनु न त, यहाँ भनेको उहाँ।
यहाँ
म चाहिँ यता छु गाइज, अब खाने चाहिँ।
ल भयो
ल खाएँ है त गाइस, फर्स्ट बाइट।
आइदियो।
कति बज्यो अहिले? 9 बज्न लाग्यो साथीहरू। ब्रेकफास्ट गर्दैछौँ। मिठो रहेछ बुढा,
ल खाएँ त गाइस, फर्स्ट बाइट।
मेरो पनि हालिदिएको।
अलिकति
अन्त उस गरेको हो नि
खोइ छ मेरो चियाको त हो। के को मेरो चिया घोलेको घोलेको गरिदिएको आक्कमा।
ऊ त्यहाँ के हो र, मेरोमा त हालेको छैन।
घोलिन्छ घोलिन्छ।
गराएन।
लगेसँग त्यही खाना है पराठा।
यता बस्नु नि।
हुन्छ, म धेरै खान्न फेरि, ठिकै हुन्छ।
म नि खान्न धेरै,
मनपर्छ।
म त कहाँ बस्ने त नि भाइ, बस्ने ठाउँै पाइनँ त म त। साथीहरू भुइँमै बसेँ भाइ,
यो त भन्नु
यता बस्नु न।
म त खान्न भाइ धेरै त परोठा त एउटा भन्दा खाना खानुपर्छ क्या भो।
नाटक हो कि भन्छ मलाई।
परोठा यसको जस्तो फेभरेटहरू त म खान्न नि त धेरै। बाबा चाहिँ यता मिठो भएछ बा, मिठो छ अरे।
पुरानो है।
कहाँ राखेको बुढा चार्जर? राम्रो एकछिन चार्ज गर्नु पर्दा
दही पनि कति धेरै धेरै ल्याइदिएको बिहान बिहानै।
राम्रो हुन्छ नि। म त फ्रुट खान्छु, ठिकै हुन्छ। अन्त राख्नु। ल साथीहरू, हामी अब होटलबाट निस्केको, अब सुनौली जाने, सुनौली गएको छैन हामी, सुनौलीतिर जानु पऱ्यो। अनि त्यसपछि फेरि यता बरघरतिर फर्किने के, हाम्रो त्यहाँ दिदीहरूले खाना बनाएर राख्नुहुन्छ अरे, त्यता घुम्नु पऱ्यो। अनि त्यसपछि आउनु पऱ्यो, फर्किनु पऱ्यो भनेर सुनौलीमा जानु पऱ्यो कि।
हजुर, जाडो हो अझै त्यो।
हामी निस्केको अब सुनौली जाँदैछौँ है। हामी बसेको होटलको नाम भनिदिनु बुढा। इन्टरनेसनल होटल पाम हो।
पाम Hotel palm international.
हामी 9 बजे रहेछ। सुनौली गएर फेरि यता बरघाटतिर आउँछौँ है, देखाउँछ हजुरहरूलाई सुनौली गएको। सुनौलीमा के छ कस्तो छ हेर्छु अनि देखाउँछु हजुरहरूलाई है।
सुनौलीको बजारमा यसो साइड सिन हानेर आउने गाइजहरू।
हामी सुनौली आइपुग्यौँ साथीहरू। भित्र छिर्न दिन्छ अरे, धेरै सामान त ल्याउन दिन्न अरे। एकजनाले त्यो एउटा एउटा सानो सानो पोका के अरे एक कुन्टा पोका सामान ल्याउन दिन्छ अरे, धेरै त नदिने रहेछ। त्यही पनि कति पाउँछ त्यति अलिअलि लिएर आउन पऱ्यो क्या। ल साथीहरू, यहाँ गेटनिर आइपुग्यौँ हामी। अब बुढाहरूको त नागरिकता छ भाइ, हाम्रो नागरिकतै छैन। अब हामी जान दिन्न क्या हो। अब गयो भने भित्र देखाउँछु कि अब गएन भने के गर्ने त साथीहरू, बुढाहरू मात्रै जानुहुन्छ है। साथी फाइनली हामी छिर्न पायौँ है। बुढाको र बाबुको सुबिनहरूको थियो, त्यही भएर छिर्न पाएन हामी। बुढी अनि छोरा भनेको छिर्न दियो। ल हामी भित्र छिरिसक्यौँ। अब हेरौँ के के पाउँछ साथीहरू, हजुरहरूलाई देखाउँछ है। इन्डिया छिरेको साथीहरू पानी पऱ्यो ल हेर। अब यहाँ हेरौँ के के पाउँछ है। ल साथी कुर्ता हेर्ने भनेर है यहाँ हेरेको।
अलि राम्रोमा ल्याऊ। यो के हो? यो अम्ब्रेला हो?
मलाई त बरु अम्ब्रेला एउटा मात्रै छ है मेरो त अम्ब्रेला।
ए अम्ब्रेलाहरू हेर्नु न, राम्रो छ है, कलर हेर त। के हो
खोलेर लगाएर हेर्नुहोस्।
लगाएर?
गरम भयो भैया।
कर्सेटहरू कस्तो छ
पंखा चला दें।
अँ पङ्खा चलाउ त।
भैया? कर्सेट
केरा 120 रुपियाँ दर्जन रे साथीहरू। आँप कति रे दिदी?
120 रुपियाँ रहेछ क्या, 150 भन्दै। आँप कसरी दिने?
ए 200 नेपाली हो, 150 नेपाली।
त्यो 150 नेपाली।
हजुर।
अघि 150 भनेको होइन
के नाम के दिया था? 100 रुपियाँ।
के रे त्यसको नाम? अँ भैया
एकदम नेट होगा जोड़ ली। ए खाने
कति हो त्यसको?
जोख्ने पर्छ।
कति हो त नि? कति पर्छ त नि डल्लेको?
ए बहुत सीताफल हो बहुत।
ल सामानहरू किनेर फर्क्यौँ हामी साथीहरू। सबैले एक कुन्टा पोको। बुढा देखाउनु,
यहाँ होइन,
हजुरको देखाउनु न। बुढाले तेल अनि खरबुजा भन्दो रहेछ यहाँ त, सानो सानो डल्लो। यहाँ चाहिँ खरबुजालाई तरबुजा अरे, त्यो अर्कोलाई चाहिँ खरबुजा भन्दो रहेछ। मैले चाहिँ कोक लिएको, त्यो कोक पनि सस्तो रहेछ, 2 लिटरकोलाई 160। त्यहाँ दिदीहरूकोमा लैदिनु भनेर कोक पनि किनेको। सबैजनाले एक कुन्टा पोको लिएर गएको, सुबिनहरूले बाबाले पनि लानुभयो पोका, पोको एक कुन्टा झोला, हामीले पनि एक कुन्टा झोला लिएर अब फर्किँदै गेटनिर आइपुग्न लाग्यौँ है। फर्केको साथीहरू पछाडि पछाडि बुढा छाता ओर्दै। कुर्ता नि सस्तो पाउँदो रहेछ, धेरै चाहिँ किनेनौँ हामीले, अब खासै लगाउँदैन के अरे, त्यही भएको भएर एउटा दुइटा किने दिदी र मैले। सामानहरू त सस्तो पाउँदो रहेछ। फर्स्ट टाइम आएको है साथीहरू, यहाँ बरघाटमा आएको साथीहरू। के अरे बाबाको चारजना भान्जाहरू लस्काएर बस्नुभयो रहेछ यहाँ बरघाटमा। यहाँ साइला दाईको, उता जेठा दाई, माइला दाई, अनि पछाडि यता साइडमा चाहिँ कान्छा दाईको रहेछ, लस्काएर रहेछ। म चाहिँ यता छु। यति गर्मी छ साथी यहाँ बरघाटमा। ल यो चाहिँ जेठा दाईको, उता चाहिँ माइला दाईको, त्यहाँ सानो दाईको देखिहाल्नुभयो। तल हो अरे कान्छा दाईको। कान्छा दाईको घर चाहिँ गएको छैनौँ हामी है। अहिले यस्तो घाम छ साथी, गर्मी छ है बरघाट।
यहाँ होला सायद माइला दाईको, पसे छैनौँ के, बाबाको माइला भान्जाको होला। यहाँ चाहिँ आउँदै हुनुहुन्छ हौ सबैजना। ल सबैजना भेटघाट गरेर खाना खान लागेको साथीहरू। हामी त बाबाको कसो घर रे? साइला भान्जा हौ, माइला भान्जा है, बाबाको कान्छा भान्जाको घर रे साथीहरू। हामी चाहिँ अहिले दाइकोमा आउँदै के यता छौँ सबैजना।
अनार ए आँप पनि छ।
ऊ अनार यो के हो? सुन्तला हो?
होइन अनार हो।
अनार, ए अनार रहेछ साथीहरू।
पछाडि बारी हेर भने
ए ल हेर्नु त, हाम्रो कान्छा दाइको घर हो। ए अनार।
लबिस दङ्क मारि त्यहाँनिर भैँसी देखेर।
ए भैँसीलाई त अघि त के हो र भनेको भाइ, भैँसीलाई के हो अरे? ए अनार भाइ,
अनारको कहाँ पाकेको छ नि टिप्ने हो?
उबाट टिप्नु त उ त्यो। हाँ
काँचो हुन्छ, मुख पान्छ।
हो र, उयो त पाके जस्तो लाएर क्या टिप्नु भनेको।
बाटो हुन्छ, यो त किराले खाएको, यो काम छैन।
ए आँप पनि भैँसी, ए पाडो रहेछ, कुखुरा। ल साथीहरू आँप हेर्नु त, ल आँप साथीहरू, यो पाक्दा त है पहेँलै देख्छ होला नि भाइ।
ओके, मलाई फर्स्ट टाइम देखाउँदा देखेको कस्तो हुँदो रहेछ।
के रे यसलाई के भन्छ रे यसलाई?
चार पाइरे।
ए ल साथी अब हामी निस्किन लागेको सबैजना है। बाबाको भान्जा चारजना, एकजना भान्जी, अनि सबै बुहारीहरू, छोराहरू है, कति धेरैजना सबैजनासँग भेट भयो, रमाइलो भयो। अब चाहिँ हामी निस्किन लागेको, त्यही भएर बाबाहरू चाहिँ बिदा माग्दै सबैजना। बाई बाई। ल साथी बुटवलमा यसरी बेलुका भएपछि बजार लाग्दो रहेछ। हामी उता बरघाटबाट आएर त्यो रात पऱ्यो कि, त्यही भएर फेरि यता यहीँ बुटवलमै बस्ने भनेर बस्नु लागेको। सबै यस्तो बजार लाग्दो रहेछ क्या, कति प्याक हुने मान्छेहरू त खाने है, यस्तो प्याक हुँदो रहेछ बेलुका। अनि हामी पनि कस्तो रहेछ ट्राई गर्नु पऱ्यो भनेर हिँडेको कि साथीहरू। ड्याडी फुडको रहेछ साथीहरू। हामीले चाहिँ यहाँ बर्गर मगाएको, कस्तो हुन्छ है। कत्रो भिड बजार लाग्दो रहेछ क्या सबै, कस्तो बजार लाग्दो रहेछ बेलुका भएपछि, भिड हुँदो रहेछ यस्तरी। त्यही भएर हामी कस्तो हुँदो रहेछ अनि ट्राई गर्नु लागेको कि। बर्गर नि आयो साथी, कस्तो छ कुन्नि भाइ यहाँको बाटोको बर्गर है, ट्राई गर्नु पऱ्यो भनेर। ल हामीले चाहिँ बर्गर खायौँ, यिनीहरूको चाहिँ मोमो रे, चिकन मोमो।
के हालेको हो? यस्तो प्लेट अर्को नि माग्न पाए हुन्थ्यो।
अन्डा रोल नि ट्राई गरेको, कस्तो छ बुढा? ल हामीले अर्डर गरेको रेडी भयो साथीहरू। तिनवटा दिनु, अर्को दिनु।
ल 10 ठ्याक्क त्यही छ खै झिर्दिनु त म।
ल ल झिर रेडी। ठेलाको खानेकुरा पनि मिठो हुँदो रहेछ साथीहरू, ट्राई गऱ्यौँ है। अब चाहिँ हामी होटल फर्किँदैछौँ। यहाँ बुटवलमा यस्तो बजार लाग्दो रहेछ क्या बेलुका, अनि कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको कि हामी नि बजार हिँडेको।
हामीले पनि मिठो लाग्यो। ल अब आजलाई चाहिँ भिडियो इन्ड गर्छु, नेक्स्ट भिडियो लिएर आउनेछु साथीहरू। हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ bye bye everyone, good night.